फिफा विश्वकपको 23औं संस्करणको नकआउट चरण रोमाञ्चक मोडमा पुगेको छ। अन्तिम 16 टोलीबीचको रोमाञ्चक भिडन्तमा सोमबार पाँच पटकको च्याम्पियन ब्राजिलले उत्कृष्ट लयमा रहेको युरोपेली प्रतिद्वन्द्वी नर्वेको सामना गर्दैछ। नर्वे र ब्राजिल बीचको बहुप्रतीक्षित खेल अमेरिकाको न्युयोर्क स्थित मेटलाइफ स्टेडियममा नेपाली समय अनुसार राति 1 बजेर 45 मिनटमा सुरु हुनेछ। पाँच पटकको च्याम्पियन ब्राजिल र 8 वर्षपछि विश्वकपको नकआउट चरणमा प्रवेश गरेको नर्वे बीचको खेल निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। यो खेललाई समकालीन विश्व फुटबलका दुई सुपरस्टार नर्वेका एर्लिङ हालान्ड र ब्राजिलका भिनिसियस जुनियर बीचको टक्करका रूपमा पनि हेरिएको छ। ब्राजिलका लागि यो विश्वकप सहज भने देखिएको छैन। प्रशिक्षक कार्लो एन्सेलोटीको नेतृत्वमा रहेको ब्राजिलले समूहगत चरणको पहिलो खेलमा मोरक्कोसँग 1-1 गोलको बराबरी खेल्दा निकै ठूलो दबाव महसुस गरेको थियो। यद्यपि समूहगत चरणमै हाइटी र स्कटल्यान्डमाथि समान 3-0 गोलको शानदार जित निकाल्दै लयमा फर्किएको ब्राजिलले अन्तिम 32 टोली बीचको भिडन्तमा बलियो एसियाली प्रतिद्वन्द्वी जापानलाई पाखा लगाएको थियो। जापान विरुद्धको खेलमा सुरुमै एक गोलले पछि परेको अवस्थालाई उल्ट्याउँदै ब्राजिलले अन्ततः 2-1 को महत्त्वपूर्ण जित हात पारेको थियो। अर्कोतर्फ नर्वे यो विश्वकपको सबैभन्दा ठूलो सरप्राइज टोली बनेको छ। समूहगत चरणमा सेनेगल र इराकलाई हराउँदै नकआउट चरणमा पुगेको नर्वेले अन्तिम 32 टोली बीचको भिडन्तमा आइभोरी कोस्टलाई 2-1 गोलले पाखा लगाउँदै इतिहास रचेको थियो। नर्वेको इतिहास पल्टाउने हो भने सन् 1998को विश्वकपमा ब्राजिल विरुद्ध निकालेको 2-1 गोलको ऐतिहासिक जितले अहिले पनि स्कान्डिनेभियन टोलीको मनोबल उच्च पारेको छ। हेड टु हेडको तथ्याङ्कले पनि ब्राजिलका लागि नर्वे सधैँ कठिन प्रतिद्वन्द्वी रहेको देखाउँछ। यो विश्वकपमा हालान्ड र भिनिसियस जुनियरले संयुक्त रूपमा 9 गोल गरिसकेका छन्। म्यान्चेस्टर सिटीका गोल मेसिन हालान्ड यो विश्वकपमा 5 गोल गर्दै आफ्नो लयको परिचय दिइसकेका छन्। हालान्डलाई कप्तान मार्टिन ओडेगार्डले पनि कलात्मक तरिकाले गोलका लागि बल उपलब्ध गराइरहेका छन्। हालान्डको खेल क्षमता कतिसम्म छ भन्ने कुराको प्रमाण प्रिमियर लिग र अन्तर्राष्ट्रिय मञ्चमा उनका तथ्याङ्कले दिन्छन्। अर्कोतिर ब्राजिलका लागि भिनिसियस जुनियर समूहगत चरणका हरेक खेलमा गोल गर्दै टोलीका मुख्य हतियार बनेका छन्। ब्राजिलको मिडफिल्डमा ब्रुनो गुइमारेसले 4 असिस्ट गर्दै पेलेको रेकर्ड पछ्याइरहेका छन्। लुकास पाक्वेटाको चोटले एन्सेलोटीलाई केही चिन्ता भने थपेको छ, तर प्रशिक्षणमा राफिन्हाको फिर्ताले टोलीलाई राहत दिएको छ। 19 वर्षीय युवा स्टार एन्ड्रिक र रायनको प्रदर्शनले पनि ब्राजिलको आक्रमणलाई थप धारिलो बनाएको छ। यो खेलमा सबैको आँखा नर्वेका फरवार्ड हालान्ड र ब्राजिलका डिफेन्डर गाब्रिएलको भिडन्तमा हुनेछ। प्रिमियर लिगमा आर्सेनल र म्यान्चेस्टर सिटीका तर्फबाट यी दुई बीच भएका उच्च स्तरीय भिडन्तहरूले विश्वकपको मञ्चमा अझ बढी चर्चा पाएको छ। गाब्रिएल विरुद्ध हालान्डले इङ्ग्लिस प्रिमियर लिगमा 6 गोल गरिसकेकोले पनि यो प्रतिस्पर्धालाई निकै रोचक मानिएको छ। एकातिर ब्राजिलले पछिल्ला 12 खेलमा लगातार गोल गर्दै आफ्नो अपराजित यात्रा कायम राखेको छ। अर्कोतिर हालान्डको गोल गर्ने अद्भुत क्षमता र ओडेगार्डको चतुर पासिङ नर्वेको मुख्य शक्ति हो। जापान विरुद्ध ब्राजिलका गाब्रिएल मार्टिनेलीले 95औं मिनेटमा गरेको गोल विश्वकपको नकआउट चरण इतिहासकै ढिलो गोल हो। यसले दबावमा पनि अब्बल प्रदर्शन गर्न सक्ने ब्राजिलियन टोलीको विशेष क्षमतालाई देखाउँछ। फुटबल विश्लेषकहरूले यो भिडन्तमा गोलको वर्षा हुन सक्ने अनुमान गरेका छन्। एकातर्फ पाँच पटकको विश्व विजेता ब्राजिलको प्रतिष्ठा छ भने अर्कोतर्फ 28 वर्षपछि पुनरागमन गरेको नर्वेको उच्च मनोबल छ। कार्लो एन्सेलोटीको रणनीतिले ब्राजिलको डिफेन्सलाई कति सम्हाल्छ र हालान्डको आक्रमणलाई नर्वेले कसरी परिचालन गर्छ, त्यसमा खेलको नतिजा निर्भर रहने पक्का छ। यो महाभिडन्तमा कसले बाजी मार्छ, त्यसको जवाफ भने मैदानले नै दिनेछ।